त्यो मन्दिरमा पनि छैन, मन्दिरको गेटमा छ नि, गेटमा यो जनाको सिका पक्रेर तपाईँको त्यो लास्टमा गोल हान्नु नि, त्यो खर्च छिटो हान्नु नि पेनाल्टी, आँखाभरि आँसु त मा कसम,
यसरी पुरा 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 आएको।
फुके फुके गेटबाट मा कसम। अनि म त पक्रेँ माछालाई,
त्यही त।
अनि त्यहाँ फुकेर मात्रै त्यो लास्टमा पेनल्टी हानेको हो होइन होला?
अनि त्यो दुईवटा गोल पक्रेँ म सफल भयो उसले।
अनि रातभरि अनि सँग फुक्नु पऱ्यो त नि,
नफुकेर के गर्नु, भोलि भोलि हार्छ। अनि
घन्टी पनि हान्नु हो। आज पनि फुक्नुहुन्छ?
आज तपाईँको त मैले त ज्यान तडपाउनै पर्छ मैले त यो अहिलेको सालको गेम खतरा हो यो।
अब अहिले
यस्तो गेम त विश्वकपमा अहिलेसम्म यो काहीँ पनि यस्तो हेरेको छैन, थाहा पनि छैन मलाई। किनभने आधी घन्टा समय थपो त्यहाँबाट पनि अब नेदरल्यान्ड जामै छ, बराबरमै छ। लास्टमा गएर समय सकेपछि ड्र मात्रै छ, बराबरमै छ। अनि गर्नु पर्यो प्लेन्टी।
अनि पेनल्टी
अनि प्लेन्टी गरेर पनि तपाईँको चाहिँ लास्टमा गएर त्यो दुई गोल पनि तपाईँको चाहिँ फुके फुके यसरी
फुकेरै फुकेर
तपाईँले फुकेर हानिदियो गोल।
फुई फुई फुके चन्द्रमा हातमा छन्।
ए चन्द्र छ नि त।
एकादशी बाबाले फुकेर नै हानिदिएको गोल पक्का हो, ग्यारेन्टी।
हो, पक्का हो, ग्यारेन्टी।
आज कति हान्छ अरे आज?
राधा कृष्ण मन्दिर गेटमा बसेर मैले फुकी फुई फुकेपछि मात्रै
अस्ति त 4 भनेर 4 हान्छ ड्याम कि ड्याम।
चार हो त मैले बोलेको थिएँ आज तपाईँको 1 देखि 3
आज कति हान्छ त? एउटा भन्नु न, कहाँ 1 2 3, 2 हान्छ 3 हान्छ?
3 पक्कै 1 देखि 3सम्म चुकाउँछु, दाम गरिदिनु।
साँच्चै जाम गरिदिने हो आज?
कसरी फुकेर?
यो तपाईँको चाहिँ के छ भने यो अब भगवान् यो देवपाथीबाराको यो छ यहाँ पुरा शक्ति छ, नाङ्गो टार छ यहाँ, यो भित्र पानी बस्दैन। हाम्रो लामो दाइ पनि छेउमा हुन्छ, अमर दाजु पनि यहाँ छेउमा चाहिँ यो गीता नाङ्गामा छ नि, म ढाँटे कहिले मैले यो युगमा आएर गीता नाङ्गो टारमा छ नि, यो शक्तिले धेरै मान्छेको सृष्टि भइसकेको छ। म धेरै बोल्दिनँ र यसमा के छ भने भोलिदिनमा गएर यो ज्ञानमा तपाईँको चाहिँ उसले पक्का जित्छ जित्छ सियर। त्यो दिन मैले त्यसरी बाँध्न हानेको मरिकै जित्दैछ ल, किनभने यो खेल तपाईँको पुरा आउट हान्ने पागल जस्तो खेल थियो, त्यो जितो कसरी अचम्म छ यो।
ल ठिक छ ल।
अब पेनल्टी हानेको आउट हान्छ अब हेर्नु न,
तपाईँले फुकेर हो नि त नि,
ठिक छ,
अर्जेन्टिना टिमले पेनल्टी हान्दाखेरि आउट हान्छ भने चाहिँ कस्तो खेल खेलेको छ विचार गर्नुहोस् न, कस्तो खेल खेलेको छ विचार गर्नुहोस्
शक्तिले जितेको।
हो हो हो।
तपाईँहरू।
शक्तिले फुकेरै जित।
अब पेनल्टीमा तपाईँ आउट हान्ने हो त
एकादशी बाबाको जय होस्।
विश्वकपमा?
जय होस्, जय होस्, एकादशी बाबाको जय होस्।
जय हो जय हो जय हो।
आदरणीय दर्शकहरू नमस्कार, म टिका सिमकाडा, वारपार नेपाल च्यानलमा स्वागत छ यहाँहरूलाई। आज चाहिँ म अस्ति भर्खरै मात्रै भाइरल हुनुभएका एकादशी बाबाको घरमा आएको छु। एकादशी बा नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
अस्ति चाहिँ अब त्यो अर्जेन्टिनाले होइन, अर्जेन्टिना अर्जेन्टिना भनेर तपाईँले त्यत्रो पूजा गर्नुभयो, भाइरल हुनुभयो, साँच्चै तपाईँकै शक्तिले अस्ति गोल लगाएको हो त?
यो तपाईँको अस्ति तपाईँको चाहिँ 4 गोल जुन मैले भनेको थिएँ, यो एउटा सत्यता कुरो प्रत्यक्ष त्यहाँ पुग्न गयो, देखियो। यो भगवान् भागवत गीता छ नि तपाईँको चाहिँ भगवान् बद्रीनाथ बाबाका शक्ति, भगवान् राधा कृष्ण भगवान्को शक्ति। एउटा के छ भनेदेखि तपाईँको लामो समयदेखि खेल खेल्दै आउनुभयो मेस्सीले। अब उहाँको अन्तिम अवस्था भएको हुँदा, अन्तिमपल्ट भएको हुँदा एक गोल त आउट पनि गयो, धेरै गाह्रो भयो जित्नलाई। सुरुमा 2 गोल हान्नुभयो, त्यो पनि जित्नुभयो, त्यो पनि हार खायो। पछाडि गएर मैले एउटा भविष्यवाणी गरेको थिएँ, सत्यता कुरो केही अलिकता देखिन्छ क्या हो यो युगमा पनि भनेर। र आज पनि तपाईँको चाहिँ एउटा क्रोएसियाकोपट्टि चाहिँ मैले जाम गरेर, पुरै जाम गरेर, हे राधा कृष्ण भगवान् प्रभु, हे विष्णु भगवान् प्रभु, प्रत्यक्ष जाम गरेर मैले तपाईँको चाहिँ 1 देखि 3 गोलसम्म मैले चुकाउन सक्छु भन्ने मेरो आँट हिम्मत गरेर पाथिभरा माता देवी भगवान्का माला गरेर म तपाईँको चाहिँ यसरी मेस्सीको जय हो, मेस्सीको जय हो, अर्जेन्टिनाको जय हो भनिकन एउटा यो शक्ति लागेर क्रोएसियाको पुरै जाम गरेर मैले प्रत्यक्ष दिएँ पाथिभरा प्रभु बेलुका उसलाई चाहिँ मैले जिताउन सफल भएर सक्सेस भएर अहिलेको सालको विश्वकप चाहिँ उसमा मैले दिलाउन सकेँ भनेदेखि मेरो ठुलो मेरो कीर्तिमान रहन्छ र धर्म हुन्छ भने जय हो जय हो जय हो प्रभु जय हो, पाथिभरा माताको जय हो, मेस्सीको जय हो, मेस्सीको जय हो, अर्जेन्टिना मुलुकको जय हो, जय हो जय हो।
अनि अस्ति त त्यो अब बल्ल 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 जित्यो होइन, त्यो त उसकै शक्तिले, उसैको चाहिँ एउटा उसको एक्सपिरियन्सले, उसको मेहनतले जित्यो, यो के अरे एकादशी बाबाको हावा कुरा हो भन्छ नि त मान्छेहरू।
यस्तो हुन्छ के हुन्छ भने कतिवटा सत्यता कुरोहरू पनि मान्छेले एउटा असत्यमा लाने एउटा जुग चलन छ क्या युगमा, तर यो झुट्टा कुरो त मैले पनि यो जिताएर पाउनु त केही पनि छैन। एउटा के भने एउटा मान्छेसँग सत्यता हुँदो रहेछ, शक्ति हुँदो रहेछ, एउटा सन्देश दिएको कुरो पुग्दो रहेछ भन्ने कुरोको एउटा मान्छेले चाहिँ सपरिवार मैले एउटा यो प्रश्न एउटा देखाइदिएको हो मैले। र एउटा कुरो के छ भने भोलिको दिनमा गएर उहाँले जित्दाखेरि हुन त मलाई केही होइन, केही पाउनु त होइन, तर एउटा के भने मान्छेसँग एउटा कुनै कुनै दैविक शक्तिको शक्ति चाहिँ हुँदो रहेछ भन्ने कुरो एउटा मैले अगाडि बढाएको यो हो। किनभने भोलिको दिनमा गएर साँच्चै भनेदेखि मेसी बस्नुहुन्छ अर्जेन्टिना, कहाँ बस्नुहुन्छ, कुन मुलुक बस्नुहुन्छ, म बस्छु नेपाल। तर एउटा के हुन्छ भने भोलि दैविक शक्तिले हरेक कुराहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने मेरो आँट हिम्मत चाहिँ एउटा मैले सत्यता अगाडि मैले कायम गरिकन उहाँको मिहिनेत त अब तपाईँको गोल हाल्नुभयो, आउट हाल्नुभयो पेनल्टी पनि उहाँहरूको टिमहरूले, एउटा अचम्म छ यो। फेरि तपाईँको त्यो दुई गोल तपाईँको अन्तिम अवस्थामा त्यो पेनल्टीमा पक्र्न नसकेको थियो भने त्यतिखेर ठुलै हाहाकार भइसकेको थियो, उहाँको जित्ने चान्स पनि थिएन, मौका पनि थिएन। र यतिको एउटा विश्व यो एउटा चकित भएको खेल हो यो सोच्दाखेरि, र त्यसलाई यो अचम्म छ यो कसरी यो जितेन हेरौँ त भन्ने मैले एउटा तागत जुन मैले गरेको थिएँ। पहिला पनि साउदी अरबसँग खेल्दै खेल्दै आउनुभयो, उहाँहरूले साउदीसँग हार्नुभयो। अनि मैले धेरै ठाउँमा साथीहरूले मसँग भन्नुभयो, त एकादशि बाबा होस्, त एकादशि बाबा होस्, त एकादशि भगवान्को त एउटा ठुलो भक्त होस् भनेर भन्दाखेरि यो मैले तपाईँको चाहिँ गएर मैले तपाईँको चाहिँ मेसीको अर्जेन्टिना टिमलाई अहिलेको साल मैले अन्तिम उहाँको खेल भएको हुँदाखेरि जित्न सक्छु, उहाँको एउटा बुढेसकालको लाठी बन्न सक्छ त्यो खेल मैदानबाट भनेर उहाँको खेल मैदानको जय हो जय हो भनेर अर्जेन्टिनाको जय हो। ल
आज यहाँ पूजा गरिराख्नु भएको छ नि त, आज पनि, अस्ति पनि पूजा गरेको बेला हामीले देखेका थियौँ होइन, आज पनि यहाँ पूजा गरिराख्नु भएको छ अहिले दिउँसैदेखि। अनि तपाईँले यो पूजा गर्दैमा चाहिँ जित्छ भन्ने त ग्यारेन्टी छ त?
यस्तो हुन्छ, के हुन्छ भने एउटा यो युगमा आएर यो पूजा गर्दाखेरि जित्छ भन्ने खालको सन्देश त होइन, तर यो गीता नाङ्गो टारमा छन् क्या, नाङ्गो टारमा, नाङ्गो भिरपाखामा छन्। यो मैले धेरै ठाउँमा भनिसकेको छु। नाङ्गो भिरपाखामा भएको गीताको शक्तिले म सत्यताले धेरैवटा अरू अरू पनि कुनै कुनै पुण्य कामहरू गर्न सक्छु भनेर म लागेको छु। ठट्टा होइन यो, मामुली होइन। जय हो जय हो जय हो।
तपाईँ चाहिँ अरू पनि त फुटबल टिमहरू थिए होइन, यही अर्जेन्टिनालाई सपोर्ट गर्नुको कारण चाहिँ के हो त तपाईँले?
यस्तो हुन्छ अर्जेन्टिनामा अब मेसीको खेल खेल्ने भनेको फेरि अन्तिम मात्रै अवस्था आएको छ। अब फेरि उहाँको तपाईँको उमेर पनि फर्किँदैन, 17 वर्ष उमेर पनि आउँदैन, 16 वर्ष उमेर पनि उहाँको आउँदैन। उहाँको एउटा अब बुढेसकाल जिन्दगी लागिसक्यो। उहाँको भोलि गएर एउटा यो खेल मैदानमा विश्वकपमा तपाईँको चाहिँ उहाँको विश्वकप उहाँले जितेर लानुभयो भने पछाडि गएर उहाँलाई बुढेसकालको लाठी बन्छ, खाने एउटा बाटो बन्छ र देशको पनि नाम चल्छ र एउटा इज्जत सम्मान हुन्छ भनेर मैले एउटा प्रयास, एउटा धर्मको शक्ति र धर्म काम गरेँ हजुर मैले। यो
तपाईँलाई कस्तो लाग्छ आज राति हुने खेलमा कति गोल लगाउला?
2 देखि 3 मैले बोलिसकेँ।
पक्का?
पक्का।
पक्का हो त?
क्रोएसियाको जाम हो, क्रोएसियाको जाम हो, क्रोएसियाको जाम हो। पाथिभरा माताको जय हो जय हो। म धेरै बोल्दिनँ।